नेकपाका संयोजक प्रचण्डले आफूलाई अक्सर नयाँ दलहरूप्रति सद्भाव राख्ने नेताका रूपमा उभ्याउँदै आइरहेका थिए। रासपा र रवि लामिछानेप्रति उनले सार्वजनिक रूपमै सद्भाव देखाउने गरेका थिए। रवि जेलमा रहँदा प्रचण्ड भेट्न समेत पुगेका थिए। त्यसो त जेनजी आन्दोलनप्रति पनि उनको वैरभाव थिएन। जेनजीहरूले जे माग राखेर आन्दोलन गरेका थिए त्यो आफूहरूले वर्षौंदेखि राख्दै आएको भन्दै प्रचण्ड जेनजी आन्दोलनका पक्षमा खुल्थे। तर केही दिन यता प्रचण्डले युटर्न लिएका छन्। उनी नयाँ भनिएका दलहरूप्रति आक्रामक सुनिन थालेका छन्। शुक्रबार मात्रै पनि उनले निकै आक्रामक अभिव्यक्ति दिए। उनले रासपालाई लक्षित गर्दै नयाँ शक्तिका नाममा हो हल्ला मात्रै भइरहेको जिकिर गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र उत्पीडित वर्गको हक अधिकार स्थापित गर्ने मुलुकको सबैभन्दा नयाँ र प्रगतिशील पार्टी आफ्नो रहेको उनको दाबी छ। अझ आक्रामक बन्दै उनले आजकल नयाँ भनेर सोसल मिडियामा हो हल्ला गर्नेहरू दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्ने करार गरिदिएका छन्।
नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, सङ्घीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा हो हल्ला गर्नेहरू नयाँ हुन्? ती सबभन्दा पुराना हुन्। ती दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्?
उता कास्कीको सभालाई सम्बोधन गर्दै रासपाप्रति कंग्रेस सभापति गगन थापाले पनि आक्रामक अभिव्यक्ति दिएका छन्। नयाँको नाममा देशमा उत्तेजना मात्रै फैलाउने काम भइरहेको सभापति थापाको भनाइ छ। अहिले देशलाई धैर्यपूर्वक निकास दिने शक्तिको आवश्यकता रहेको गगन बताउँछन्। नागरिकमा राज्यका विभिन्न संरचनाहरूप्रति चरम आक्रोश र अविश्वास रहेको भन्दै उनले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनीतिक शक्तिको खाँचो रहेको उल्लेख गरेका छन्। पोखराबाटै उनले अबिबार सय पार नारासहित चुनावी अभियानमा खट्न पार्टी पंक्तिलाई निर्देशन दिँदै बहुमत ल्याउन घर घर पुग्न आग्रह गरेका छन्।
म अरू जस्तो निर्वाचन के हुँदैछ भन्दै गर्दाखेरि मलाई के विश्वास छ, अहिले मधेस गएर आएँ, अरू पनि काठमाडौँको वरिपरि पनि गएँ। मलाई के विश्वास छ भने हाम्रो सन्देश मात्रै, काङ्ग्रेस आजको दिनको हाम्रो सन्देश मात्रै ठिक ढङ्गले घर घर पुर्याउन सक्ने हो भने यो निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी शानदार परिणाम ल्याउने कुरा कसैले रोक्न सक्दैन।
अक्सर आक्रामक देखिने एमाले अध्यक्ष ओली आफ्नो निर्वाचन क्षेत्र झापा ओर्लिँदा शुक्रबार केही नरम देखिएका छन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले राजनीतिमा नयाँ पुस्ता आउँदा आफूलाई खुसी लाग्ने बताएका छन्। बालेनलाई इङ्कित गर्दै उनले राजनीतिमा केही सिक्छु भन्दै नाति पुस्ताका मानिस आफूसँग भिन्न आउँदैमा नराम्रो मान्न नहुने बताए।
खुसी लाग्छ, नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र?
ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँको मेयरबाट राजीनामा दिएर बालेन झापा 5 पुगेपछि यो निर्वाचन क्षेत्र आसन्न निर्वाचनका लागि देशकै सबैभन्दा चासो र हाई प्रोफाइल भिडन्त क्षेत्रका रूपमा चिनिएको छ। उनले आफू लामो राजनीतिक अनुभव, पार्टी संगठन र विकासका एजेन्डा सहित चुनावी मैदानमा उत्रिएको उल्लेख गर्दै मतदाताले स्थायित्व, स्पष्ट दृष्टिकोण र राष्ट्रिय नेतृत्वको आवश्यकता बुझ्ने दावी गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना तथा राजु गिरी र झापाबाट युवराज आचार्यको रिपोर्ट।